Hi guys, namaste and welcome back to NBFH vlog, Nepali vlog of Attitude Hype. अनि सो आज भ्लग सुरु गरौँ है त। अब कस्तो चल्दैछ हजुरहरूको होइन? अब जहिले नि एउटा रिपिटेटिभ डायलग आइरहेको हुन्छ। सो बेसिकली पहिला चाहिँ म तपाईँहरूलाई लास्ट टाइम भनेको थिएँ नि मैले कि मेरो दिदीको छोरीको बिहे थियो भनेर, अनि त्यो अर्को भ्लगमा नअटेको हुनाले यो भ्लगमा चाहिँ म हालेर देखाउँदैछु। सो बेसिकली हामी गएको थियो अनि थकाली ड्रेस कस्तो हुन्छ, थकाली वेडिङ कस्तो हुन्छ, सेरेमनीहरू कस्तो हुन्छ त्यो हेरेर आउनुहोस्। अनि फ्यामिली फङ्सन हो, त्यसपछि गोदावरीमा चाहिँ यो फङ्सन भएको थियो। अनि सो या दिदीको छोरीको बिहे हेरेर आउनुहोस्, थकाली वेडिङ हेरेर आउनुहोस्, and then we'll proceed or continue further. आज भर्खर नुहाएँ है मैले। अब यो के अचम्म खालको ड्रेस लगाइराखेको हो भनेर सोचिरहनु भएको छ भने यो चाहिँ हाम्रो थकालीको ट्रेडिसनल ड्रेस हो है। थकाली ड्रेस देख्नुभएको छैन भने चाहिँ म चाहिँ आज तपाईँलाई कम्प्लिट सेट लगाएर देखाउँछु। छोरी शिक्षाको चाहिँ आज बिहे हो है, उसको बिहे हो। लास्ट टाइम इङ्गेजमेन्ट भएको थियो। अनि सो या टुडे चाहिँ उहाँको उनीहरूको गोदावरीको घर छ ठुलो, अनि त पुरै बिहा गर्न मिल्ने टाइपको छ है घर, त्यही भएर गोदावरीको घरमै हुने अरे उसको बिहा चाहिँ। अब सो यो गहनाहरू लाउँदैछु, यो नौगेडी हो। अनि त्यसपछि यो चाहिँ थकाली ट्रेडिसनल ज्वेलरी हो यो पनि। सो ऊ चाहिँ मेरो छोरी पऱ्यो, मेरो दिदीको छोरी भनेपछि मेरो छोरी पऱ्यो होइन। अनि यदि सोच्दै हुनुहुन्छ भने उसको ड्याडी चाहिँ if you know है, I don't know, most of you must have known one of the most widely known के भन्ने अब बिजनेस टाइकुन। उहाँ चाहिँ देवी भट्ट जुन जो हुनुहुन्छ प्रभु ब्याङ्कको फाउन्डर, उहाँको छोरी हो कि। सो बेसिकली या त्यो भनेपछि it's going to be a grand event जस्तो लागिरहेछ होइन, त्यो हिसाबले चाहिँ होइन। So yeah, I think it's going to be a brilliant ambience अनि something that we have been looking forward to attend होइन। सो त्यही हो। ल यो चाहिँ नौगेडी लगाएँ मैले, कपाल पनि मैले गर्नु बाँकी छ अझै है।
ए छोरा नि यहाँ तयार भयो।
छोरा पनि तयार भयो, आउनु न। उसलाई चाहिँ अस्ति उसको काका यता क्याप्टेन काकाको छोरी छोरीहरू दाईहरूले चाहिँ उसलाई यो ल्याइदिएको थियो क्या। कोट अलिअलि ठुलो भएछ। ठिक छ। अनि तपाईँ पनि आउनु।
जनजीतले
उहाँले चाहिँ उ लाउनु भएछ, के लाउनु भएछ?
दौरा सुरुवाल।
दौरा सुरुवाल। यसरी फरक्क हेरेर घुमेर देखाइदिनु न। यस्तो यस्तो गरिदिनु न त्यो। हँसाउनु। त्यो होइन कि त्यो माया पिरती बस्यो भने। म कपाल बनाउँछु है।
मेरो लुगाहरू यसो यिनीहरू यसो सुकायो। टिना, यो लुगाहरू यसो सुकाइदियो।
सो यो चाहिँ पछ्यौरी हो, यति हो। यो चाहिँ थकाली आउटफिट। यो यसरी लाउँछ क्या, यसरी लाउँदा पनि हुन्छ अथवा यसरी पनि लाउँछ। पछाडि चाहिँ मदर्स। So basically this is my outfit for the event. अब बिहामा कस्तो हुन्छ, त्यहाँ गएर माहौल कस्तो छ, एम्बियन्स कस्तो हुन्छ, I let you know guys. त्यसपछि घाम लागेको छ, बिहानको 9 बज्यो, 10 बजी जन्ती आउँछ भनेर सुनेको थिएँ। 10 बजी त अब भ्याउँदैन होला पुग्नको लागि, तर yeah, congratulations Shiksha for your new step in your life ahead, and hope you have a prosperous time.
कपाललाई चाहिँ यस्तो बाट्नु खोजेको तर टाइम छैन है, अब हतार हतार भइरहेछ। अब होटलमा गएर ड्याडीको गाडी लिएर अनि जान्छौँ हामी सबजना। कस्तो क्युट के नेपाली ट्रेडिसनल ब्याग, मैले बिहामा बोकेको ब्यागै हो, तर अहिले चाहिँ म बोक्दिनँ होला, अर्को लिएर जानु पर्यो। सो ल वेस्ट नगरौँ टाइम, हामीहरू जाउँ है त सबजना, अनि रमाइलो गरौँ आजको दिन। आज अन्त खिचिराख क्या न,
यता घामतिर फर्केर देख्यो क्या त्यहाँ अँध्यारो।
उता घाममा जान किन रुको छोरा फेरि जाने र?
रिजन छ्या छ्या छ्या।
ल
ल
ल मम्मी हामीहरू सब तयार भइसक्यो। अलिक तल यस्तो गर्नु न, तल तल ल let's go.
ल ल ल ल
अब कहाँ खुम्छु?
ल जाउँ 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 जाउँ, ढिलो भइसक्यो।
हेर त, जाने भनेपछि चाहिँ खुसी भएको।
स्कुल जाने होइन भनेर खुसी भएको छ बल्ल।
जय श्री राधे भन्न जाने भनेपछि चाहिँ खुसी भएको। उचापी लाउनु उचापी। त्यो त्यहाँ लगाइदिनु। तल भान्सातिर ला होला के अरे नि, तल किचनतिर
ल किन हेरेर आउँछु नि म।
जुत्ता मेरै हो। होइन ठिक छ ठिक छ जाउँ, ठिक छ, ढिलो भइसक्यो जाउँ।
त्यहाँ मिलाइदिउँला अहिले। अब यसलाई कसले चापी नै हालिदिनु, ब्यागमा हालिदिनु, उ त्यो नहालिदिनु,
खै छिटो खिच्नु
खै मिलाएर हाल्नुपर्छ।
उ त्यो उयो त्यसको टोपी र त्यो
खै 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 छोड्नु छोड्नु।
अन छ है, अनै छ।
रुमाल बोकेको छ र? रुमालै बोकेको छैन रहेछ त। के
एभ्री डे थकाली ड्रेस त लगाइँदैन नि त है, त्यही भएर चाहिँ मैले घरिघरि मेरो आउटफिट देखाइरहेको छु, माइन्ड नगर्नु होला, किनभने यो दिन चाहिँ अलिकति तयार भएको दिन हो नि त। एभ्री डे त एक्जस्टेड हुन्छ, एभ्री डे एकदमै पुरै सजे धजेर त हिँड्दैन नि, त्यही भएर चाहिँ मजाले खिची नै हालौँ भनेर हो।
रिजन रिजन
होस्
रिजन आफ्नो हिसाबले। मिना काकीहरू जानु, मिना फुपूहरू जानु,
पछाडिको झ्याल त पसल पछाडिको झ्याल त बन्द गरिदिनु भयो।
मिना फुपूहरू जानु भएन भने
पार्टी प्यालेसमा होइन, घरमा अरे कि।
घरमा कम्पाउन्ड टन्नै होला।
कति रोपनीमा नि
फोन गर्नु
त्यसो पहिले नथिच्नु नि छोरा, थिच्नु हुँदो रहेछ क्या यहाँ थिचेको
ओ हो, आखे आखे आखेलाई आखे भन, आखे भन।
आमालाई दर्शन गरेर त
खाम छ भने माग न एउटा खाम, खाम खाम माग माग न, मम्मीलाई भन त, खाम माग्नु भन न।
खाम होला, खाम छ भने दिनु रे खाम।
खाम एउटा हामीलाई दिनु न, खाम
तपाईँ जाने हो ड्याडी?
5000 हाल्ने म जाँदिनँ।
खाम खाम के खाम एउटा दिनु न, खाम खाम।
काम छ तिम्रो
ए एउटा छ खाम,
यो के राखेको यहाँ प्लास्टिकमा?
हजुर अँ त्यो खाम
अब त्यहाँ गएर नाम लेख्छ कि खाममा हाल्छ, अब उहीँ गएर बुझ्नु।
त्यो सोधौँ न, त्यहाँ सल्लाह गर्छौँ।
खाम त तयार पार नि ल।
हस् हस्,
ए के गरेछ, किन जाने उता, यहीँ छ खाम। ए भइगयो अहिले हटाएर भयो, जाऊ जाऊ जाऊ।
आउनु आउनु, जाम्पो ढिलो भयो।
ल ल ल म लिएर राख्छु।
ऊ आखेर दर्शन खै रिजन।
ओहो टाइसुट लगाएर ठिक्कै परेछ खै।
दर्शन गर्दा दर्शन गरिदिनु आँखालाई, आँखालाई दर्शन गरिदिने।
ल ल ल ल।
ए ल, सिट पछाडि भएछ कि धेरै अप्ठ्यारो हुन्न।
अँ
धन्यवादलाई सोध्नु, 5-5 हजार हाल्ने भन्छ, नौरतले बढी हाल्ने कुरा पनि गर्थ्यो। 5000 भन्नु 4000देखि 5000 हाल्ने भन्छ, 5000 छ खाममा। 4000 भन्यो भने 1000 झिक्नु खाममा।
गाइस हामी लोकेसनमा आइपुग्यो है। यो चाहिँ ठ्याक्कै सेल्सबेरीको अपोजिट गोदावरीमा रहेछ। सो अब भित्र जानु पऱ्यो अब।
त त्यही होला। त्यही भयो।
सो भित्र जाउँ कस्तो रहेछ हेरौँ। समात्नु मात्रै है। शिक्षा एन्ड के हो यो? शिक्षा एन्ड के हो? भिरु, शिक्षा एन्ड धिरु।
धिरो रे धिरो।
अब भित्र जाने है, घाम लाग्छ, राम्रो भएछ है, दिन पनि राम्रो छ।
बाउलोसम्म है गाडी हाल्नु।
अब भित्र कस्तो रहेछ हेरौँ। अब जाउँ है भित्र।
वाउ, कस्तो राम्रो है।
यत्रो ठुलो घर होइन, यति ठुलो कम्पाउन्ड। अनि तपाईँ सोच्दै हुनुहुन्छ होला यो पार्टी प्यालेस हो भनेर चाहिँ होइन, यो चाहिँ उहाँहरूको घरै हो। अनि त्यसपछि कत्रो कम्पाउन्ड के, यहाँ त घोडै दौडिनु मिल्छ, लाइक रनिङ गर्न कस्तो रमाइलो हुन्छ क्या।
ल ल, कता हिँड्दै, कता कता कता?
नमस्ते दर्शन। नमस्ते दर्शन। यस्तै ओकेजनहरूमै भेटिने हो ठुलो मम्मी अनि काकीहरू। अनि त्यसपछि कस्तो मजाको घाम लागेको थियो। माथि सबै त्यो टेन्ट टाइपको वाइट कलरको डेकोरेसन टेन्ट टाइपको राखेको थियो कि। अनि त्यस्तो घाम पनि भएको थिएन, ठिक्कको थियो। अनि लाइटिङ पनि त्यो सेतो टेन्ट राखेको भएर होला कस्तो ब्राइट एन्ड ब्युटिफुल टाइपको भाइब आइरहेको थियो क्या। गोल्डन र वाइट कलरको थिम गरेको जस्तो लाग्यो। अब स्न्याक्स खाऊँ है हामी, स्न्याक्सहरू लिनु पऱ्यो। लोकेसन चाहिँ यो हो। एकदमै सफ्ट टाइपको म्युजिक बजिरहेको थियो। अनि त्यसपछि स्न्याक्सहरूमा चाहिँ यही चिकन चिल्लीहरू, चिप्स, पनिर, मिनी समोसा, पकौडाहरू अभाइलेबल थियो। चटनीको भेराइटी पनि वाइड किसिमको रेन्जमा थियो त्यहाँ, इन्क्लुडिङ हरियो, मायोनिज, टोमेटोज, सेजवान र अनि अर्को टोमेटो खालको। मकटेल त हल्का खाइरहेकै हो, तर मैले 3 टाइप्सको डिफ्रेन्ट मकटेल चाहिँ खान पायो अपर्च्युनिटी यो पार्टीमा, इभेन्टमा चाहिँ। अब किवी मोजितो खान लाग्यो। यो बार पनि स्टल रहेछ ककटेल र मकटेलको। किवी मोजितो मगाइरहेको छु, कुरिरहेको छु अहिले। घाम पनि कस्तो मजाले लागेको।
खै कसको? ए, आएकै छैन त, किन? खै मिना खै?
कहाँ आउँछ र ऊ त एक वर्ष बाँड्ने मान्छे कहाँ आउँछ?
के एक वर्ष बाद?
बाउ मरेको।
ए ए।
एक वर्ष आउँदैन।
ए।
कति वर्ष?
ऊ त्यहाँ छ नि,
जन्ती आएको होइन?
अँ।
ए उता बसेर।
I am a non alcoholic person. मैले त्यस्तो जाँड रक्सीहरू, त्यस्तो मासुहरू त्यस्तो केही पनि खाँदिनँ नि त, त्यही भएर मोजितो चाहिँ यो मकटेल होइन, मकटेल हो, ककटेल चाहिँ होइन। सो आस्तिक दाहरू पनि आउनुभएको रहेछ। अनि पछि थकाली ड्रेसमा उभिरहेको चाहिँ शिक्षाको दिदी हो, जसको वेडिङ भइरहेछ, उसको सिस्टर।
तेरो बाबुले त अहिले गाडीमा त जाडो हात गरेर मलाई गर्मी हुन्छ होला म कोटा।
आहा, ल ल, ठिक छ होइन? ल साबास, ल ल ल।
यता हेर्नु, जन्ती आयो।
तिमी यहाँ बस्यो भने किन बस म जब एउटा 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 एउटा
अँ, तपाईँ खिच्नु, यसो गरेर खिच्नु। अनै छ है, अन छ ल, अनै छ कि,
एउटा माग न त्यहाँ दिदीलाई।
अन छ है, अन छ। जन्ती आयो है। अब 10 बजी आउँछ भनेर अहिले कति बज्यो?
जन्ती आएन।
12 बज्यो, 12 बज्यो।
12 बजे क्या।
केटा साइडको फ्यामिलीहरू चाहिँ तामाङ कास्टबाट बिलोङ गर्नुहुँदो रहेछ। उहाँहरू चाहिँ आउनुभयो अनि पुरा राम्रो खालको लाइक भाइब ल्याउनु भयो, समथिङ न्यू, डिफ्रेन्ट। दुलालाई ल्याउने चाहिँ शिक्षाको ड्याडी देवी भट्टचन हुनुहुन्छ।
कालै कालै रहेछ नि।
कस्तो निट क्लिन के है।
दुलाको कालो कालै रहेछ।
डेकोरेसन।
त्यो एरिया रहेछ है।
पहिला पहिला यस्तो बिहेहरू त किम कार्दासियनको बिहामा मात्रै देख्न पाइन्थ्यो जस्तो लाग्छ कि, तर आजकल चाहिँ जेनरल पब्लिकहरूले पनि they live like a king and queen होइन। तर यसमा कति इनपुट, मेहनत, कति टाइम र कति एक्सपेन्सेसहरू हुन्छ है।
बाबा र मलाई ल उता।
गर्मी।
कहिले आएको? कहाँ गएको? काम परेर। नानीहरू न आयो ज्वाइँ? ए, कहाँ रे अहिले? ल ल, जिउ गर त, ल दर्शन भनिदेऊ त, ठुलो मम्मीलाई दर्शन भनिदेऊ, दर्शन भनिदेऊ, जिउ जिउ गर। खानेकुरा गम्के गम खाएर टन्नै खाएको थियो होला केही।
गर्मी गर्मी हुन थाल्छ कि काम चाहिँ ठ्याक्कै मजाले गर्दा माथि हेर्नु कस्तो दामी के डेकोरेसन।
झन् राम्रो कन्टेन्ट बनायो अरबपतिको बिहा।
धमाधम अब जन्तीबाट त आउँदै हुनुहुन्छ।
त्यो मिलिहाल्छ, मिल्दैन। धेरै तिम्रो लाखौँको भएको जम्मा 12,000।
मिठो रहेछ। ड्रिङ्कहरू त राम्रो राम्रो राखेको रहेछ। कहिले ट्राई गरेको थिएन।
मिठो रहेछ है।
Hello, hello.
यो मकटेल पनि कस्तो खतरा मिठो थियो। यसमा चाहिँ ल्याक्टो अथवा मिल्क कन्टेन्ट हुनसक्छ त्यस्तो लाग्यो, तर एकदम मिठो थियो।
यहाँ आइसकेपछि एकचोटि झट्ट एकदम छिटो छिटो टुर गरिदिउँ न त भनेर। यो चाहिँ दुलारहरूको लागि प्रेजेन्टहरू होला। अनि म चाहिँ एकदम क्विक टुर ल्याइदिन्छु उहाँहरूको घर भनेको है। अनि उहाँहरूको घर चाहिँ टुर लिन मन लागेको थियो, तर माथि जानै मन लागेन। त्यही भएर मैले तलको फ्लोरको मात्रै हल्का भ्यूहरू देखाइदिएँ कस्तो छ भनेर। अनि यहाँ चाहिँ धेरै जस्तो है फर्निचरहरू चाहिँ काठको राख्नुभएको रहेछ, which looks really अनि सोफिस्टिकेटेड। सोफिस्टिकेसन त यस्तोलाई भन्छ होला नि, होइन? Most probably as I perceive कि as a general population perceive, sophistication चाहिँ यस्तोलाई भन्छ, not like unlike our small apartment. However,
दौडी दौडी गरेर।
त्यहाँको ह्यासलहरू पनि छ नि त, होइन? You need a lot of maintenance expenses अनि ह्यासल मेन्टेन गर्नलाई कति काम समय लाग्छ, त्यो पनि हेर्नु पऱ्यो अनि।
हिँडेछ हिँडेछ आज यो।
खिचाइ खिचिदिन्छु मलाई मम्मीसँग।
यता त्यहाँबाट गर्नु।
वा, दामी आएको छ ल।
निर्मलले के भन्छ? पानी खोइ त यहाँ नि। नखाने पानी। दुध मलाई।
यो हाम्रो।
अब चाहिँ हामी फर्केको है, 2:30 बजी दिउँसोको। खानासाना सबै खाएर प्रोग्रामहरू सबै सक्यो। अब ब्याक टु होम हिँड्यौँ है। हजुर, के भयो? ल ल।
फोन उठाउन सक्दैन अनि।
फोन उठाई फोन गर्नु चल्लो चाहिने।
फोन उठाएँ त नि। यो एउटा चिप्स एउटा।
15-20 मिनटपछि फोन उठाएछ बल्ल।
यो 15-20 मिनट रे, भर्खरको भर्खर फोन उठाइरहेछु। त्यो मिसा हान्नु त्यो दिनु।
यसलाई कुचुको भयो सिटल त टाढी गर्नु।
यो एउटा।
यसलाई के यता ल्याउँ त।
मिक्स फ्रुट अनि के हो त्यो? कोदोको हो?
चिनी, चिनी।
होइन।
चिनी हो।
चिनी किनेर चिनी सबै सिद्धियो।
कुचुको चिप्स छ। सो ल अब घर। कहिलेकाहीँ सोध्छु, vlogging is not that easy है। भ्लगिङ त्यस्तो इजी छैन, किनकि it includes a lots of personal affairs, and to be honest, I have always been a introvert अनि I have always been a awkward kind of person in real, but भिजुअली अथवा भर्चुअली, सरी, भर्चुअली चाहिँ I am more open. अनि it's not that I just don't, I want to discontinue my vlog, but I have a passion for vlogging, but sometimes I just think like, you know, it's so awkward revealing all your you know, reality. अनि I feel awkward, I feel hesitant, reluctant to share everything I have, but I try my best to show what I feel comfortable with. So not necessarily wasting any much of your valuable time. Let's continue to the other segment. Over here I have presented my workplace, and then I have also presented some mukbang and small few clips that I believe you will enjoy it. So we'll come back after you see this whole vlog of the month. Hi guys, it's the next day. हिजो सरुलाई भेटेको दिनको भोलिपल्ट हो। सो सरुले मलाई थुप्रो गिफ्ट्सहरू ल्याइदिएको छ। के के गिफ्ट्सहरू ल्याइदिएछ चाहिँ यहाँ छ है, म तपाईँलाई देखाउँछु। फर्स्टमा चाहिँ यो पर्फ्युम रहेछ है, कस्तो राम्रो पर्फ्युम। यस्तो यो पुरा ट्रपिकल टाइपको पर्फ्युम रहेछ क्या, यस्तो बट्टा चाहिँ यहीँ भएको, यस्तो गरेर। अब त गर्मी स्टार्ट हुन थालिसकेको छ है। अब यो पर्फ्युम चाहिँ हेर्नुहोस्, कस्तो मजाको, कस्तो राम्रो स्मेल चाहिँ, कस्तो जेन्ट्स लेडिज दुवैजनाले युज गर्नु मिल्ने टाइपको छ कि है स्मेल चाहिँ। अनि त्यही हो, यस्तो राम्रो, मन पर्यो, राम्रो छ यो। हेर्नुहोस्, प्याकेजिङ पनि कस्तो मजाको, पर्पल एन्ड पिङ्क। अनि त्यसपछि उसले अर्को ल्याइदिएको, बाबुलाई यस्तो ब्रस किनेर ल्याइदिएको रहेछ, एक्सक्लुजिभली फर किड्स भनेर। अनि यो सँगै उसले टुथपेस्ट पनि, ज्याक एन्ड जिल रे, यो अस्ट्रेलियन ब्रान्ड होला सायद, अस्ट्रेलियाको प्रडक्ट। अनि त्यसपछि उसले चक्लेट पनि ल्याइदिएको छ है थुप्रै। मैले त हिजो इम्पेसेन्ट भएर खाइदिएँ चक्लेट पनि होइन। यस्तो दामी छ गाइस, यो चाहिँ सावर पिच पन्च भनेको रहेछ होइन। यस्तो मिठो छ, यस्तो दामी छ कि पिच फ्लेभरको यस्तो क्यान्डिजहरू चाहिँ मलाई पहिल्यैदेखि मनपर्छ। त्यसमा पनि यो च्युबी टाइपको हुन्छ नि, गमी बियर्स टाइपको, यो चाहिँ मेरो फेभरेट हो, एकदमै मनपर्छ। I like it very much. अनि कस्तो बबाल छ रहेछ, कुन कम्पनीको रहेछ? सावर पिच हार्ट भनेको रहेछ। यो चक्लेटहरू प्याकेटहरू थुप्रै रहेछ है। क्या यो छ। अर्को ल्याइदिएको भनेको उसले यो चाहिँ भोल्युमाइज, स्ट्रेन्थन एन्ड भोल्युमाइज हेयर भनेर, अनि कपालहरू झर्ने अनि त्यसपछि त्यसको लागि चाहिँ नरिस गर्ने खालको रहेछ। It looks somewhat like this. यस्तो रहेछ। अनि you just spray it, अनि यसो गरेर लगाएर अनि कपालमा लाउने क्या, यसलाई यसरी घोप्टाइराख्नु परेन। यो कन्भिनियन्ट टाइपको, इजी टु युज होइन। अनि उसले भावनालाई पनि सामानहरू ल्याइदिएको थियो, तर भावना आउनु पाएन होइन। भावनालाई पनि उसले यस्तो खालको चक्लेटहरू प्याक गरेर ल्याइदिएको रहेछ अस्ट्रेलियन ब्रान्डको। अनि उसले जेन्टल बडी क्लिन्जर, कस्तो मिठो के यो बास्ना त, स्पा सिलोन बडी क्लिन्जर, एकदम मिठो बास्ना, एकदमै मोडरेट स्मेल के, त्यो एकदम एक्सट्रिम स्ट्रङ स्मेल छैन, एकदम मजाको छ। सो यही हो। सो गिफ्टहरू देखाएँ मैले तपाईँहरूलाई होइन। सो अब घरमा बसिरहेको छु, अब म ब्रेकफास्ट खान्छु। अब उठ्ने बित्तिकै मैले हल गरिदिएको कि हिजोको फेरि यो सबै खाइसक्छु नि त, अनि चक्लेटहरू खाइसक्यो भने देखाउनु मिल्दैन, त्यही भएर बिहान उठेर छिटो छिटो तपाईँहरूलाई देखाइदिएको। So yeah, thank you very much, Saru, for such lovely gifts. Hope you have a safe flight and we'll see you अर्को अरू इयर्सहरूमा। We'll collaborate, we'll meet. अनि I hope. सरू चाहिँ मेरो एकदम अस्ट्रेलियामा हुँदाखेरि फर्स्ट टाइम मलाई भेटेको, अनि she was really helpful, very kind.
त्यतिखेर मेरो साथीहरू एकदम कम थियो अस्ट्रेलियामा चाहिँ, होइन? नेपालमा चाहिँ राम्रो राम्रो धेरै साथीहरू थियो, तर अस्ट्रेलियामा चाहिँ थिएन। अनि I used to feel somewhat isolated, अनि त्यस्तो फिल हुन्थ्यो। अनि लाइक एउटा साथी भइदिएको भए, लाइक कस्तो कनेक्सन पनि मिल्नुपर्छ नि त साथीको, like you have to have a good chemistry, chemistry पनि मिल्नुपर्छ। अनि compatibility is one of the main criteria साथी बन्नुको लागि, होइन? सोचहरू मिल्नु पऱ्यो, इन्ट्रेस्ट प्यासन्सहरू मिल्नु पऱ्यो, एकअर्कालाई रेस्पेक्टदेखि लिएर एभ्रिथिङ त्यो काउन्ट गर्छ नि त। सो त्यो एनर्जी भाइबै थाहा हुन्छ कि ऊ मेरो साथी हो कि होइन, त्यस्तो टाइपले हुन्छ नि त। अनि त्यही भएर अनि there were few friends, but not as close as I used to be with my Nepal's friend, होइन? अनि त्यतिखेर चाहिँ उसले मलाई धेरै हेल्प गरेको थियो अस्ट्रेलियामा सरू। ल ल, यति हो भन्नुलाई। सो भावना चाहिँ पछि आएर अनि उसलाई सरुले त्यो गिफ्टहरू लिएर गयो। अनि I handed over her gift to Bhavana and so yeah, so यति हो। म चाहिँ अहिले काममा आएको छु। यहाँ चाहिँ एउटा भेन्डर्स आउनुभएको थियो। अनि सो यो चाहिँ मेरो यो बिग्रेको ल्यापटप हो कि, यसलाई चाहिँ म टेस्ट गर्दैछु। अनि पछि हल्का पहिला चाहिँ अलिअलि चलिरहेको थियो, अनि अहिले चाहिँ प्रब्लम आएको हुनाले पिसीमा डाइभर्ट, नयाँ पिसीमा डाइभर्ट गर्नुको लागि चाहिँ मैले चेकअप गरिरहेको छु, चेक गरिरहेको छु।
नमस्ते। पानी के छ हालखबर भनेर?
ए, पानी छ अहिले हामीसँग। अँ, छ। टन्नै छ, अब खाली भयो भने फोन गर्छु।
पानी छ है। ट्याङ्कर पानी भनेको छ। ओ, अहिले के सुचारू भइसक्यो?
हजुर, अँ, ओपनिङ चाहिँ भएको छैन, सुचारू चाहिँ भयो।
सुचारू भएछ। ओपनिङ चाहिँ कहिले होला?
अब चाँडै। आज चाहिँ काम के हो भने आज चाहिँ मेनु बनाउनुपर्छ है। मेनु चाहिँ मैले यो तिनवटा डिजाइन रहेछ, यो यस्तो एउटा फर्स्ट, यो सेकेन्ड, अनि यो थर्ड, तिनवटा डिजाइन छ, होइन? अनि यो डिजाइनमा चाहिँ मैले आफै नै मेनु चाहिँ आफै डिजाइन गरेर ल्यापटपबाट बनाएर, फोनबाट बनाएर, अनि त्यसपछि यसो गरेर मेनु। यो चाहिँ फर्स्ट हो। यसमा चाहिँ मैले फर्स्टमा ब्रेकफास्ट मेनु र अनि कोल्ड ड्रिङ्क्स भन्नाले ड्रिङ्क्स र ब्रेकफास्ट फर्स्ट मेनु, तिनीहरू अझै खाली छ, अझै डिजाइन गरेर प्रिन्ट गर्नु चाहिँ आज मात्र चाहिँ यो मैले गरेको। सायद let you know कस्तो भएछ मेनुको डिजाइन, एक हप्ताको प्रोजेक्टहरू मेनुको चाहिँ। So I hope we'll finish, एक हप्ताभित्र चाहिँ जसरी भए पनि फिनिस गर्नु चाहिँ पर्छ। सो या, बेसिकली त्यस्तै त्यस्तै काम चलिरहेको छ। अब यो अरू अरू चिजहरू पनि छ, थुप्रै पेपर वर्कहरू। So I'll let you know the upgrades and all the happening events and functions in Charming Darbar Hotel. So म तपाईँहरूलाई चार्मिङ दरबार होटलको सिङ्गल, डबल र डिलक्स रुम देखाउन गइरहेछु है, हेर्नुहोस्। र एन्ट्री हुने बित्तिकै यो चाहिँ एन्ट्री हो। त्यसपछि यो रुम छ तपाईँको, यो हो डबल रुम। यहाँ दुईजना जति मजाले अट्न सक्छ। यो पर्दा हेर्नुहोस्, यो हो बेड, यसरी डिजाइन गरिएको छ है। यहाँ टिभी छ हेर्नुहोस्, माथि फल सिलिङ, यताबाट राम्रो भ्यू पनि छ हेर्नुहोस्, भ्यू कस्तो राम्रो भ्यू छ हेर्नुहोस्, सरर माथिको सबै देखिन्छ। सो यो हो हाम्रो सिङ्गल रुम। यहाँ तपाईँको दराज पनि छ। We have attached bathroom here. यो अट्याच बाथरुम हेर्नुहोस् है। सो अहिले चाहिँ म हल्का बिजी छु मेरो आफ्नै पर्सनल कामहरूदेखि लिएर अनि अरू चिजले गर्दाखेरि। सो this month अलिकति म त्यति टाइम नदिन सक्छु भ्लगिङमा, but then next month I am thinking to do some haul videos because there are lots of lots of gifts and lots of other things that I have accumulated through buying and through receiving gifts. So basically, yeah, त्यो हेर्नुहोस्, त्यो अर्को भ्लगमा हेरौँला। धेरै बोर गर्न चाहदिनँ तपाईँहरूलाई।
यो त एकदम, हाँ? त्यो त छिटो छिटो हुन्छ। अब अनि अघि नै भने के यो अनि अघि जेलको लागि यता छाती खुल्ला के खुल्ला हुन्छ। अनि आयन्सलाई पनि अनि साइज साइजको सिलाएर ठुलो भयो भने ठुल्ठुलो, अब सानो हुँदै जान्छ। अनि खाना खाने विचार।
Thank you very much for being so patient with me, and if you अहिलेसम्म धैर्य गरेर अहिलेसम्म भ्लगको एन्डसम्म पुग्नुभयो भने चाहिँ तपाईँले मेरो भ्लग मन पराउनु हुँदो रहेछ भनेर थाहा हुन्छ। त्यसरी एनालिटिक्समा देखाइरहेको हुन्छ कतिले कतिसम्म हेऱ्यो, कतिजनाले हेऱ्यो, सब्सक्राइबर्सहरूदेखि लिएर सबै इन्फर्मेसन हुन्छ। So that will help me continue further. So after कति धेरै वर्ष बल्ल 400 सब्सक्राइबर्स क्रस गर्यो। अनि कुनै कुनै कन्टेन्टमा चाहिँ ह्युज भ्लग आएको, भ्युजहरू आएको छ, इभन 50K सम्म पनि, सरी, 45K सम्म पनि भ्युज आएको छ कुनै कन्टेन्टहरूमा। त्यो चाहिँ मेरो चिल्ड्रेनको कन्टेन्टहरूमा आएको छ। सो यसो सोध्छु कहिलेकाहीँ चाहिँ मैले चाहिँ चिल्ड्रेनको कन्टेन्टहरू बनाउनु पर्छ जस्तो लाग्यो मलाई त्यो हेर्दाखेरि चाहिँ, भ्युज हेर्दाखेरि चाहिँ। अनि भ्लगमा चाहिँ ग्रेजुअली इन्क्रिज भइरहेको छ, but it hasn't been that progressive, but however अलिकति कन्टिन्युसन त भइरहेको छ। अनि स्लोली ग्रेजुअली इन्क्रिज हुन्छ भन्ने आशाले एन्ड then त्यो होप लिएर चाहिँ I am continuing vlogging because I'm also passionate about it, not just for the subscribers, but for passion as well. किनकि प्यासन छ भने चाहिँ तपाईँले कन्टिन्युटी दिन सक्नुहुन्छ कुनै पनि चिजमा। र हरेक चिजमा चाहिँ कर मात्र छ भने चाहिँ जति नै सुकै होस्, at the end of the day you feel like giving up. र प्यासन भयो भने चाहिँ गिभ अप गर्छु भन्दा पनि तपाईँ गर्न सक्नुहुन्न, because you love, enjoy doing what you do, that's why. So अहिलेको लागि म बाई भन्छु। See you at the next vlog. अर्को चोटि फेरि भेटौँला with lots of haul videos लिने अनि च्यालेन्जेसहरू प्लस मेकअप भिडियोजहरू पनि ल्याउने सोचेको छु, बट then next भ्लगमा, not for now. So अहिले चाहिँ म बाई भन्छु। Thank you very much for watching. नमस्ते। अनि प्लिज सेयर र सब्सक्राइब गरिदिनुहोस् है। Thank you. Bye. See you again. Okay, wrap up.